विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुको लागि दोस्रो भिडियो लिएर आएको छु। तपाईहरु एसईई को तयारीमा हुनुहुन्छ। तपाईहरुलाई थाहा छ, एसईईमा दुई प्रकारका ग्रामरका क्वेसनहरू आउँछ। क्वेसन नम्बर 8 र क्वेसन नम्बर 9 मा ग्रामरको प्रश्नहरू हुन्छ र यहाँमा क्वेसन नम्बर 8 मा सोधिने ग्रामरका प्रश्नहरू लिएर आएको छु। So SEE grammar solution 2 type 1 grammar भनेर मैले यसको टाइटल दिएको छु। प्रश्नहरू एकपटक हेरौँ। Do the activities as directed in the brackets भनेर क्वेसन नम्बर 8 मा सोधिएको हुन्छ, दिएको हुन्छ। र यहाँ पाँचवटा क्वेसनहरू मैले सेट गरेको छु। एकमा, I am a social activist, supply a question tag. He cut grass, change into negative. She did not like grapes either, change into affirmative. A thief had been beaten badly, change into active voice. र a coach said to me, you are not selected in a team, change into indirect speech भनेर पाँचवटा क्वेसन सेट गरेको छु। अब यसलाई कसरी सल्भ गर्ने भनेर पनि हेरौँ। Solution of questions. पहिलो क्वेसन छ, I am a social activist, supply a question tag. अब यसमा के छ भन्नुहुन्छ भने, I am a social activist भनेको पोजिटिभ स्टेटमेन्ट छ र यसको क्वेसन ट्याग चाहिँ नेगेटिभ हुनुपर्छ। र यहाँ स्टेटमेन्टमा एक्जुलरी भर्ब एम छ र यसको नेगेटिभमा एम not भए तापनि ट्याग क्वेसनमा चाहिँ एम not हुँदैन, किनभने ट्याग क्वेसनमा जहिले पनि एक्जुलरी भर्ब र नटलाई चाहिँ कन्ट्राक्सन फर्ममा लेख्नुपर्ने हुन्छ र एमन्ट हुँदैन। सो त्यसको बदलामा आरन्ट हुन्छ। त्यसैले यसको सही एन्सर हो, I am a social activist, aren't I. यसरी एमन्ट नभएर आरन्ट हुन्छ, आरन्ट I. र दोस्रो क्वेसन छ, He cut grass, change into negative. अब यहाँनिर कट कुन टेन्समा, he cut grass sentence कुन टेन्समा छ भनेर थाहा पाउनुपर्ने हुन्छ। जस्तै he भनेको भर्ब 1 पनि हो, भर्ब 2 पनि हो र भर्ब 3 पनि हो। तर यहाँ भर्ब 1 र भर्ब 3 चाहिँ होइन, किनभने भर्ब 3 हुनुको लागि चाहिँ कटसँग एक्जुलरी भर्ब have, has yeah had हुनुपर्थ्यो। त्यो have, has, had नभएकोले यो भर्ब 3 होइन र यो भर्ब 1 पनि होइन, किनभने यहाँ he singular subject he छ। He singular सब्जेक्टसँग भर्ब 1 एग्रिमेन्ट हुँदैन, त्यसैले कट भर्ब 1 पनि होइन, तर यो भर्ब 2 चाहिँ हो, किनभने हीसँग भर्ब 2 आउन सक्छ। त्यसैले he cut grass, यो चाहिँ सिम्पल पास्ट टेन्स हो। अब यसलाई सिम्पल पास्ट टेन्सलाई नेगेटिभमा चेन्ज गर्दाखेरि did not use गर्नुपर्ने हुन्छ। He did not cut grass, यो सही एन्सर हो। त्यस्तै तेस्रो प्रश्न छ, She did not like grapes either, change into affirmative छ। यो नेगेटिभ स्टेटमेन्ट हो र यसमा आइदर पनि लागेको छ र आइदर चाहिँ नेगेटिभ हुँदाखेरि यसको स्टेटमेन्ट पोजिटिभ स्टेटमेन्टमा अथवा अफर्मेटिभ सेन्टेन्समा आइदर चाहिँ टुमा चेन्ज हुनुपर्छ। र यहाँ अब हेर्दाखेरि के देख्छौँ भने did not like देख्छौँ। सो यो did not like थियो भनेदेखि स्टेटमा यहाँ अफर्मेटिभ सेन्टेन्समा चाहिँ सिम्पल पास्ट टेन्स हो यो। त्यसैले लाइकलाई भर्ब टूमा चेन्ज गर्नुपर्छ, लाइक्ड गर्नुपर्छ। सो त्यसरी गर्दाखेरि यसको अफर्मेटिभ सेन्टेन्स चाहिँ "She liked grapes too" भन्ने हुन्छ। She liked grapes too. Fourth क्वेसनमा जाउँ। A thief had been beaten badly, change into active भनेको छ। अब यो स्टेटमेन्टमा बी भर्ब के छ भन्दा बिन युज गरिएको छ अनि ह्याड बिन बिटन, ह्याड पनि छ, भर्ब थ्री पनि छ। त्यसैले यो एक्टिभ भोइसमा चाहिँ के हो त भन्दा पास्ट पर्फेक्ट टेन्स हो। पास्ट पर्फेक्ट टेन्स थियो र एक पेसिभ भोइसमा चेन्ज गर्दाखेरि बिन युज गरिएको थियो। अब यसलाई प्यासिभ भोइसमा, प्यासिभदेखि एक्टिभमा लाँदाखेरि बिनलाई हटाउनु पर्छ र यहाँनिर एक्टर चाहिँ को हो भन्ने कुरो पनि थाहा छैन। जस्तै यसमा बाई पछाडि केही आएको छैन, बाई पनि छैन, प्रिपोजिसन बाई पनि छैन र बाई पछाडि अरू कुनै नाउन छैन, अर्थात् एक्टर कुनै छैन। त्यसैले अब यहाँनिर एक्सन अनुसार हामीले आफैले चाहिँ सब्जेक्ट अथवा एक्टर राख्नुपर्ने हुन्छ। जस्तै थिफलाई बिट गर्यो भने कसले बिट गरेको, थिफलाई बिट गरेको हुनसक्छ भन्दा पुलिसम्यानले हुनसक्छ। त्यसैले हामी यहाँ सब्जेक्ट अथवा एक्टरको रूपमा अ पुलिसम्यान भनेर युज गर्छौँ अनि यसलाई पास्ट पर्फेक्ट टेन्समा चेन्ज गर्छौँ। पास्ट पर्फेक्ट टेन्समा छन् त छँदैछ, तर बिन हटाउँछौँ अनि यसरी बनाउँछौँ, A policeman had beaten a thief badly. A thief यहाँनिर सब्जेक्ट छ, त्यसलाई हामी अब्जेक्टमा लैजान्छौँ। एक्टिभ भोइसमा त्यही हुन्छ। अ थिफ भनेको चाहिँ अब्जेक्ट नै हो र यहाँ पेसिभ भोइसमा चाहिँ सब्जेक्ट भएर आएको छ। त्यसैले फेरि यसलाई एक्टिभमा हामीले लाँदाखेरि अ थिफ चाहिँ अब्जेक्ट भएर जान्छ। A policeman had beaten a thief badly. र लास्ट क्वेसन छ, A coach said to me, "You are not selected in a team." र यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा, सरी, यसलाई indirect change into indirect स्पिचमा हो। यहाँनिर अलिकति टाइप गर्नु मिस्टेक भएछ, छुटेछ। A coach said to me, "You are not selected in a team." यहाँनिर हामीले इन्भर्टेड कमामा भएको सेन्टेन्स हो, "You are not selected in a team." यो भनेको एसर्टिभ सेन्टेन्स हो। एसर्टिभ सेन्टेन्सलाई चेन्ज इन्टु इन्डाइरेक्ट स्पिचमा हो। A coach said to me, "You are not selected in a team." यहाँनिर हामीले इन्भर्टेड कमामा भएको सेन्टेन्स हो, "You are not selected in a team." यो भनेको एसर्टिभ सेन्टेन्स हो। एसर्टिभ सेन्टेन्सलाई हामीले इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि जस्तै रिपोर्टिङ भर्ब सेड टु छ, सेड टुलाई टोल्डमा चेन्ज गर्नुपर्छ र इन्भर्टेड कमा छ, त्यस ठाउँमा चाहिँ द्याट राख्नुपर्छ। अर्थात् रिपोर्टिङ क्लाउज र रिपोर्टेड क्लाउजलाई हामीले द्याटले कन्जङ्सनले जोड्नुपर्छ। र यहाँनिर रिपोर्टेड क्लाउजको चाहिँ टेन्स पनि चेन्ज गर्नुपर्ने हुन्छ। टेन्स चेन्ज गर्दाखेरि जस्तै "You are not selected in a team", यो प्यासिभ भोइसमा छ, प्रेजेन्ट टेन्सको प्यासिभ भोइसमा छ। यसलाई प्रेजेन्टलाई हामीले पास्टमा बदल्नुपर्छ। युआर छ, you भनेको सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सनलाई रिपोर्टिङ भर्ब सेडको अब्जेक्ट अनुसार बदल्नुपर्छ। अब्जेक्ट यहाँनिर मी हो, मीलाई अनि आईमा बदलेको छ, किनभने यु यहाँनिर नोमिनेटिभ केसमा छ अनि मीलाई पनि नोमिनेटिभ केसमै बदल्दाखेरि मीको नोमिनेटिभ केस I हुन्छ। सो त्यसैले आईसँग फेरि आरको एग्रिमेन्ट हुन सक्ने पास्ट फर्म भनेको वाज हो। त्यसैले यहाँनिर वाज not selected भनेर राखिएको छ।
यसलाई कसरी बदल्ने भन्दा सेडलाई टोल्डमा भन्यो, A coach told me that, युलाई अब आईमा बदल्ने, I was not selected in a team. यसरी यस्ता प्रश्नहरूको सोल्युसन अथवा सल्भ हामी गर्न सक्दछौँ। यदि यो भिडियो तपाईहरुलाई उपयोगी लाग्यो, तपाईहरुको ग्रामर क्वेसनहरू सल्भ गर्न सहयोगी उपयोगी लाग्यो भनेदेखि यसलाई लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला र केही कमेन्टहरू भए कमेन्टहरू पनि लेखिदिनु होला अथवा कस्तो कस्तो क्वेसनहरू को सोल्युसन तपाईहरुलाई चाहिएको छ त्यो क्वेसनहरू पनि कमेन्टमा लेखिदिनु होला। म त्यसको हल गर्ने प्रयास गर्नेछु। र अझ यो भिडियो मन पर्यो भनेदेखि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।